हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला। आज म तपाईहरुलाई नेपालबाट चाहिँ पोर्चुगल कामको लागि चाहिँ कसरी कसरी जान सकिन्छ, कुन कुन तरिकाहरू छ हैन, त्यहाँ गएर चाहिँ हामीले के के काम गर्नुपर्छ, त्यहाँको स्यालेरीहरू कस्तो छ, बस्न के कति खर्च लाग्छ, खाना के कति खर्च लाग्छ, कति जति जोगाउन सकिन्छ हैन, अनि नेपालबाट डाइरेक्ट जान सकिन्छ कि सकिँदैन, सबै कुराहरू चाहिँ तपाईहरुलाई बताउने छु। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। अब सबैभन्दा पहिला चाहिँ अब पोर्चुगल भन्ने देश चाहिँ कस्तो हो भन्ने विषयमा जानु हल्का हैन। यो पोर्चुगल चाहिँ तपाईको युरोपियन युनियनमा आबद्ध एउटा कन्ट्री हो। यो चाहिँ 1986 देखि नै युरोपियन युनियनमा आबद्ध छ हैन। यो एउटा सेन्जेन कन्ट्री हो। तपाईले कुनै पनि 26वटा युरोपको कुनै पनि 26वटा राष्ट्रमा चाहिँ भिसा लगाएर चाहिँ कुनै पनि देशमा जान सक्नुहुन्छ। त्यो मध्येको यो एउटा पनि पर्छ हैन। प्राकृतिक सुन्दरताको धनी पनि छ। अब यसमा चाहिँ फुटबल चाहिँ यो देशको चाहिँ एउटा मनपर्ने खेल पनि हो हैन, जसमा चाहिँ क्रिस्टियानो रोनाल्डो भन्ने बित्तिकै अब संसारले चिनि नै हाल्छ हैन। त्यस्तै अब यो देशको राजधानी चाहिँ लिस्बन हो। अब यो देशको जनसङ्ख्याको कुरा गर्ने हो भने चाहिँ 1 करोड 33 लाख लगभग जनसङ्ख्या छ। अनि यसको अब छिमेकी देशहरूको कुरा गर्ने हो भने स्पेन रहेको छ, एउटा मात्रै छिमेकी देश यसले छोएको छ, अनि बाँकी भूभाग चाहिँ समुद्रले छोएको छ। अनि अब यो देशमा चाहिँ हामीले अब काम गर्न जानको लागि चाहिँ के के छ त प्रक्रियाहरू, कसरी जान सकिन्छ भन्ने विषयमा चाहिँ मैले यो भिडियोमा बताउने छु हैन। अब यो देशमा चाहिँ गएर हामीले गर्ने कामहरू भनेको त्यही हो हैन। अब क्लिनरको काम, एग्रिकल्चरको, होटल लाइनतिर हैन, अब सेफ, कुक, अब किचन हेल्परहरू हैन, कार्पेन्टर, प्लम्बर हैन, यस्तै कामहरू हो हैन। अब तपाईहरु चाहिँ अब स्किलफुल हुनुहुन्छ भने पनि जान सक्नुहुन्छ। अनि अब यो देशमा अब बेसिक स्यालेरी दिने भनेको हामीलाई 705 युरो हो। लगभग ओटीसोटी गरेर तपाईहरुले चाहिँ अब 800, 900, हजारसम्म कमाउन सक्नुहुन्छ हैन। 300 देखि 350 युरो चाहिँ तपाईको खाना बस्न अनि अरू खर्चमा हुन्छ। अनि लगभग तपाईको चाहिँ लगभग 500 देखि 700 युरो बच्छ भनेपछि तपाईले अब 1 युरोको लगभग 132 जति छ। अहिले त युरो अमेरिकन डलर चाहिँ लगभग बराबरी भइसकेको छ हैन। त्यति हुन्छ भनेपछि तपाईले त्यही हो 70,000 देखि 1 लाखसम्म बचाउन सक्नुहुन्छ। अब अलिकति ओटी बढी गर्नुभयो र त्यस्तै राम्रो स्यालेरी दिने तपाईसँग चाहिँ अब त्यस्तो अब राम्रो खालको स्किल छ भने चाहिँ तपाईले अब 1.5 लाखसम्म बचाउन सक्नुहुन्छ, महिना कमाउन सक्नुहुन्छ मतलब हैन। अनि यो देशमा जानको लागि चाहिँ अब के छ त नेपालबाट तरिकाहरू, कुन कुन तरिका भएर चाहिँ जान सकिन्छ भन्ने कुरामा छलफल गरौँ है। अब यो देशको लागि लगभग 5-6 वटा तरिका छ जानको लागि। नम्बर 1 मा छ वर्किङ। तपाईको कोही आफन्तहरू त्यहाँ हुनुहुन्छ हैन, साथीभाइ अथवा छरछिमेकहरू कोही चिने जानेको मान्छेहरू त्यहाँ हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ त्यहाँ कुनै कम्पनी खोलेर बस्नु भएको छ भने चाहिँ उहाँहरूले तपाईलाई वर्क पर्मिट दिन सक्नुहुन्छ भने चाहिँ तपाईले नेपालबाट चाहिँ डाइरेक्ट जान सक्नुहुन्छ। नत्र नेपालबाट डाइरेक्ट जाने भन्ने कुरा चाहिँ पोर्चुगलको लागि चाहिँ अलिक गाह्रै छ है। साथीहरू तपाईहरुलाई चाहिँ अब कसैले हैन नेपालबाट डाइरेक्ट पोर्चुगल पठाउँछु भनेर 8-10 लाख, 12-15 देखि कति 20 लाखसम्म लियो भने त्यो चाहिँ अब तपाईले विश्वास नगर्नु होला हैन। किनभने अब त्यहीँ नेपालीहरूको कम्पनी छ र उसलाई चाहिँ अब मान्छे चाहिएको छ भने त्यो अलि सम्भव छ हैन, नत्र नेपालबाट डाइरेक्ट जान सम्भव छैन। नम्बर 2 रहेको छ भिजिट भिसा। तपाईले कुनै पनि देशमा भिजिट भिसा अप्लाई गर्न सक्नुहुन्छ। नेपालबाट पनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। अझ तपाईहरु चाहिँ दुबई, कतार, साउदीतिर हुनुहुन्छ, त्यहाँ चाहिँ 2-3 वर्ष भयो तपाईले काम गरेको भयो भने चाहिँ तपाईलाई सजिलो पर्छ भिजिट भिसा लगाउन हैन पोर्चुगलको। सो तपाईहरुसँग चाहिँ अब भिजिट भिसामा अब आफ्नो सम्पत्तिहरू देखाएर हैन, जस्तो तपाईको अब कुनै कम्पनी छ, फ्याक्ट्री छ, पसल छ भने तपाईको भ्याट प्यान दर्ता अवश्य हुन्छ, त्यसमा चाहिँ कर तिरेको उहरू सबै देखाएर चाहिँ तपाईले भिजिट भिसामा जान सक्नुहुन्छ हैन। त्यो मात्रै हैन, अरू प्रोग्रामहरू लिएर जस्तो अब कल्चरल प्रोग्रामहरू भयो हैन, कुनै साङ्गीतिक प्रोग्रामहरू भयो, त्यस्तो लिएर पनि तपाईँ पोर्चुगल जान सक्नुहुन्छ। नम्बर 3 मा छ सेन्जेन भिसा। यो सेन्जेन भिसा भनेको चाहिँ तपाईँ युरोपको कुनै पनि 26वटा कन्ट्री मध्ये कुनै एउटा कन्ट्रीमा चाहिँ भिसा लगाएर हैन कुनै पनि 26वटा कन्ट्रीभित्र तपाईले चाहिँ घुम्न सक्नुहुन्छ। जस्तो तपाईले चाहिँ अब कामको लागि चाहिँ तपाईले माल्टा, पोल्यान्ड अप्लाई गर्नुभयो, त्यहाँबाट चाहिँ तपाईँ पोर्चुगल जान सक्नुहुन्छ। जस्तो तपाईँ चाहिँ अब माल्टा जानुभयो हैन, पहिला माल्टा अथवा पोल्यान्ड जानुभयो, पोल्यान्ड गइसकेपछि तपाईले चाहिँ त्यहाँबाट पोर्चुगल छिर्न सक्नुहुन्छ सजिलै है, त्यति गाह्रो छैन। अनि पोर्चुगल छिरिसकेपछि तपाईले चाहिँ लिगल इन्ट्री गरेर चाहिँ त्यहाँ अब काम गर्न सक्नुहुन्छ तपाईले। अर्को रहेको छ स्टुडेन्ट भिसा। तपाईँ चाहिँ अब विद्यार्थी हो हैन, त पढ्न जान चाहन्छ, हल्का फुल्का कमाउन पनि चाहन्छु भन्ने लाग्छ भने तपाईले चाहिँ पोर्चुगलको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब स्टुडेन्टहरूलाई चाहिँ अब कुनै पनि कन्ट्रीमा अलिक गाह्रै छ, लगभग अब तपाईँको स्टुडेन्टहरूलाई अलिकति राम्रो भनेको चाहिँ युके हैन, अनि त्यसपछि युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, यिनै कन्ट्रीहरूमा अलिकति पढ्दै कमाउँदै गर्न सकिन्छ। युरोपियन कन्ट्रीहरूमा अलिकति गाह्रै छ हैन, लगभग अब 4 घन्टा मात्रै काम गर्न दिन्छ हैन। सो अब तपाईँहरूले चाहिँ मिलाएर अब काम खोजेर गर्नुपर्ने हुन्छ। नम्बर 5 मा रहेको छ डिपेन्डेन्ट भिसा हैन। त्यहाँ तपाईँको कोही आफन्तहरू हुनुहुन्छ हैन भने उहाँहरूले चाहिँ अब डिपेन्डेन्टमा लैजान सक्नुहुन्छ हैन। अब तपाईँको चाहिँ कुनै भिसा लाग्यो माल्टा पोल्यान्डको, अब त्यसमा चाहिँ तपाईँले आफ्नो आफन्तलाई चाहिँ डिपेन्डेन्टमा पनि लान सक्नुहुन्छ। सो साथीहरू यति नै थियो। अब कुन कुन तरिकाले जाने भन्ने विषयमा चाहिँ मैले यो हल्का फुल्का तपाईँहरूलाई चाहिँ जानकारी दिएँ हैन। अब तपाईँलाई चाहिँ हामीलाई नेपालीहरूलाई सजिलो भनेको लगभग दुईटा तिनवटा तरिका हो। एउटा भनेको तपाईँ वर्किङ भिसामा माल्टा अथवा पोल्यान्ड कुनै अरू सेन्जेन कन्ट्रीहरूमा जाने हैन, त्यसपछि बल्ल अनि पोर्चुगल छिर्ने। यही नै अझैसम्म नेपालीहरूको लागि चाहिँ बेस्ट यही नै हो तरिका। त्यस्तै अर्को तरिका भनेको चाहिँ तपाईँको अब भिजिट भिसा है, अनि त्यसपछि भनेको स्टुडेन्ट भिसा रहेको छ है। अब तपाईँहरूले यो मध्ये कुनै चाहिँ ट्राई गर्न सक्नुहुन्छ। अनि तपाईँहरू मेन पावरमा गएर चाहिँ अब पोर्चुगल जान चाहन्छु भन्नुभयो भने चाहिँ अब उनीहरूले अब तपाईँको पैसा मात्रै बर्बाद बनाइदिन सक्छन् होइन मेन पावरहरूले। सो त्यसमा चाहिँ विचार गर्नु होला, किनभने नेपालबाट डाइरेक्ट वर्किङको लागि पोर्चुगल लगिरहेको छैन। त्यहाँ लाग्ने चान्स भनेको तपाईँको लगभग 1-2% मात्रै हो, किनभने त्यहाँ अब पोर्चुगलमा चाहिँ नेपालीहरूले कुनै कम्पनी खोल्नु भएको छ र त्यसमा अब कामदारहरू नेपालबाटै लानुपर्ने अवस्था आयो भने मात्रै त्यो सम्भव छ होइन। यति नै थियो साथीहरू। अब तपाईँ पनि अब पोर्चुगल जान चाहनुहुन्छ भने चाहिँ मैले देखेको चाहिँ तपाईँहरू गोल्फ कन्ट्रीमा हुनुहुन्छ भने होइन भिजिट भिसा अथवा सेन्जेन भिसा लगाएर जान सक्नुहुन्छ। यसबाट पनि सजिलै छ होइन। कुनै अरू देश 26वटा कन्ट्रीमा भिसा लगाएर पोर्चुगल छिर्न सक्नुहुन्छ। पोर्चुगल मात्रै होइन, तपाईँको जर्मन, फ्रान्स होइन, बेल्जियम, नर्वेहरू राम्रो देशहरू छिर्न सक्नुहुन्छ। अब नेपालबाटै जान चाहनुहुन्छ भने चाहिँ तपाईँले सबभन्दा पहिला माल्टा, पोल्यान्ड यस्तै देशहरू सस्तो देशहरू चाहिँ अप्लाई गर्ने, कुनै सस्तो सेन्जेन कन्ट्रीहरू। त्यसबाट चाहिँ तपाईँले अब त्यहाँ 1-2 वर्ष काम गरेर पनि जानुभयो नि हुन्छ होइन। डाइरेक्ट अब होइन म अब पोर्चुगलै जान्छु भन्दा पनि तपाईँले पाउनुहुन्छ। सो साथीहरू यति नै थियो। तपाईँहरू चाहिँ अब कुन तरिकाले जाने भन्ने विषयमा चाहिँ तपाईँको आफ्नो निर्णय हो होइन। तपाईँहरूले चाहिँ अब धेरै ठाउँमा बुझ्नुहोस् होइन, यताउता तपाईँको साथीभाइ आफन्तहरू छ भने बुझ्नुहोस् अनि तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।